ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओम प्रकाश पोखरेल यहाँहरूका सामु उपस्थित भइसकेको छु। सदाका झैँ आज हामी तपाईहरूका सामु दैनिक राशिफल अन्तर्गतको राशिफल लिएर उपस्थित भइसकेका छौँ। आज हामी तपाईहरूको सामु 2081 सालको चैत्र 21 गते बिहिबारको राशिफल लिएर उपस्थित भइसकेका छौँ। तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला र शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो हाम्रो भिडियो प्राप्त गर्नको लागि यो गर्न आवश्यकता छ। तपाईहरूले हाम्रो चाहिँ यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। आफ्नो साथीभाइहरूको सामु चाहिँ यस्तै चाहिँ राशिफलका भिडियोहरू पुर्याइदिनु होला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ, तपाईहरूको प्रेम जीवनमा, वैवाहिक जीवनमा अथवा पारिवारिक जीवनमा, विद्यार्थी जीवनमा, जुन कुनै जीवनमा पनि समस्याहरू देखिरहेका छन् भने तपाईहरूको समस्याको समाधान भनेर खोजेर हामी चाहिँ आइसकेका छौँ। हाम्रो तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्ना मनका जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। अब लागौँ विषयवस्तुतर्फ नै, राशिफलतर्फ नै। आज मिति 2081 साल चैत्र महिनाको 21 गते बिहिबार, तदनुसार इस्वी सम्वत अप्रिल 3 तारिक 2025, चैत्र शुक्ल पक्षको षष्ठी तिथि 9:55 जाँदासम्म रहनेछ। नेपाल सम्वत अनुसार 1145 चिल्लाग। आज सूर्योदय 5:52 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:22 जाँदा हुनेछ। आजको दिनमान रहेको छ 12 घडी 29 पला। नेपाल सम्वत अनुसार 1145 चिल्लात्व षष्ठी तिथि, नक्षत्र रोहिणी नक्षत्र, कौलवकरण, सौभाग्य योग, चन्द्रोदय 9:21 जाँदा हुनेछ भने चन्द्रास्त 12 बजे हुनेछ। आज चाहिँ वृष राशिमा चन्द्रमा दिनभरि नै व्याप्त रहनेछन्। अब लागौं बेलाहरूतर्फ, लाभ अमृत र शुभ बेलाहरूतर्फ। तपाईहरूले आफ्ना कार्यहरूलाई लाभ अमृत र शुभ बेलाहरूलाई मध्यनजर गरेर गर्नुभयो भने सफल हुने सम्भावना अलिकति बढेर जानेछ। अब बिहान 5:52 देखि 7:25 शुभ बेला रहनेछ। 7:25 देखि 8:59 रोग बेला रहनेछ। 8:59 देखि 10:33 उद्योग बेला रहनेछ। 10:33 देखि 12:07 चर बेला रहनेछ। 12:07 देखि 10:13 तपाईहरूको 1:13 लाभ बेला रहनेछ। 1:13 देखि 3:14 अमृत बेला रहनेछ। 3:14 देखि 4:48 काल बेला रहनेछ। 4:48 देखि 6:22 शुभ बेला रहनेछ। अब लागौँ रात्रि बेलाहरूतर्फ। 6:22 देखि 7:48 रोग बेला रहनेछ। 7:48 देखि 9:14 उद्योग बेला रहनेछ। 9:14 देखि 10:40 चर बेला रहनेछ। 10:40 देखि 12:06 लाभ बेला रहनेछ। 12:06 देखि 1:32 अमृत बेला रहनेछ। 1:32 देखि 2:58 काल बेला रहनेछ। 2:58 देखि 4:25 शुभ बेला रहनेछ। 4:25 देखि 5:52 शुभ बेला रोग बेला रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि शुभ बेलाहरू, लाभ अमृत र शुभ बेलाहरूलाई मध्यनजर गरेर आफ्ना कार्यहरूलाई अगाडि बढाउनुहोला। राम्रा बेलाहरूको रूपमा लाभ अमृत र शुभ बेलाहरूलाई हेर्ने गरिन्छ। तपाईहरूले लाभ अमृत र शुभ बेलाहरू को बारेमा चाहिँ बुझ्नको लागि अरू पनि केही कुराहरू जान्न बुझ्न सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न बुझ्न सिक्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य पनि गरिदिनुहोला। अब लागौँ राहुकाल, यमघण्ट, गुलिक काल र अभिजित मुहुर्ततर्फ। 1:41 देखि 3:15 राहुकाल रहनेछ। राहुकाल भनेको यो अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। अब लागौँ यमघण्टकतर्फ। 5:53 देखि 7:27 यमघण्टक रहेको छ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 9 बजेदेखि 10 बजेर 34 मिनटसम्म गुलिक काल रहनेछ। यो शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएको कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिका कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11 बजेर 43 मिनटदेखि 12 बजेर 32 मिनटसम्म अभिजित मुहूर्त रहेको छ। यो अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं बिहिबारतर्फ। बिहिबार गर्नुहुने शुभ कार्यहरूतर्फ लागौं। बिहिबारको दिन बहुमूल्य धातु तथा सामानहरू खरिद गर्न उपयुक्त मानिन्छ, जस्तै स्वर्ण आदि। बिहिबारको दिन कुनै पनि व्यवसाय तथा क्षेत्रलाई लगानी गर्नका लागि उपयुक्त मानिन्छ। अध्ययन तथा विद्यार्जनका लागि उपयुक्त मानिन्छ। अतः बिहिबारको दिन कुनै पनि शिक्षण संस्थामा भर्ना लिँदा उपयुक्त मानिन्छ। बिहिबारको दिन धार्मिक कार्यहरूका लागि मन्दिर तथा धार्मिक स्थलहरूको दर्शन तथा भ्रमण आदिका लागि शुभ मानिन्छ। आर्थिक कारोबारका लागि पनि अति उत्तम मानिन्छ। विद्युतीय सामग्रीहरू खरिद गर्नका लागि उपयुक्त मानिन्छ र यो समयमा किनबेच उक्त सामग्रीहरू किनबेच गर्दा धेरै चाहिँ समयसम्म टिक्छ, टिकाउ रहन्छ भन्ने विश्वास रहेको छ। अब लागौं अशुभतर्फ। बिहिबारको दिन गर्न नहुने कार्यतर्फ लागौं। दक्षिण दिशातर्फ लामो दूरीको यात्रा गर्नु उपयुक्त मानिँदैन। बिहिबारको दिन मदिरा तथा मांसाहारी आहारको सेवन गर्न शुभ मानिँदैन। अब लागौं शुक्ल पक्षको षष्ठी तिथितर्फ। यो चाहिँ नन्दा तिथिमा पर्दछ। व्यापार व्यवसाय प्रारम्भ गर्न, भवन निर्माण कार्य प्रारम्भ गर्न, फिल्म उद्योग, फेसन सो, भारी ठूला उद्योगहरूको स्थापना गर्न, हिरा तथा आभूषण, रत्न, ज्वेलरी आदिको व्यापार या पसलको सुरुवात गर्न, विलासिता एवं मनोरञ्जनसँग सम्बन्धित कार्यहरू प्रारम्भ गर्नका लागि शुभ मानिन्छ। अब लागौं कौलवकरणतर्फ। कौलवकरण शुभ चरकरण हो। यस करणलाई मित्रदेवद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। मित्रताका लागि उपयुक्त मानिन्छ। यो दिन नयाँ मित्र बनाउन, मित्रता निभाउन तथा भाइचाराको सम्बन्ध स्थापित गर्नका लागि उपयुक्त मानिन्छ। स्त्रीसँग सम्बन्धित कार्यहरू, विवाह, रमाइलो, भेटघाट, प्रेम रससँग आदिका लागि उपयुक्त मानिन्छ। सिद्धि प्राप्तिका लागि यो करणमा साधना सुरु गरे पनि राम्रो मानिन्छ। अब लागौं सौभाग्य योगतर्फ। देवता ब्रह्म, ग्रहदेव शुक्र। यो योग सधैँ मंगल योग हुन्छ। नाम अशुभ, नाम चाहिँ अनुरूपको यो योग चाहिँ बढाउनेवाला योग हो। तपाईहरुको चाहिँ यो योगमा विवाह सम्पन्न गरेमा वैवाहिक जीवनमा सुखमय हुनेछ र मान्यता सुखमय हुनेछ भन्ने मान्यता पनि रहेको छ। यो समयमा गरिएका कार्यहरू शुभ हुन्छन् र शुभ मानिन्छन्। अब लागौं रोहिणी नक्षत्रतर्फ। शुभ कार्यहरू कुनै पनि कार्यहरूको सुरुवात गर्न अत्यन्त उपयुक्त मानिन्छ। कृषिसँग सम्बन्धित कार्यहरू जस्तै रोपाइँ, बिउ बिजन राख्न वा लगाउन, अन्न भण्डार गर्न, तपाईहरुको चाहिँ पसल काट्न, फसल काट्न, खेती उठाउन, तपाई मलजल बनाउन आदि कार्यहरूका लागि अत्यन्त शुभ मानिन्छ। व्यापार व्यवसाय तथा कुनै पनि आर्थिक कारोबारका लागि उत्तम मानिन्छ। विवाहको लागि पनि उत्तम मानिन्छ। स्वास्थ्य उपचार तथा औषधि सेवनका लागि पनि उपयुक्त मानिन्छ। यात्रा तथा खोज अनुसन्धानका लागि पनि उपयुक्त मानिन्छ। निर्माण कार्यको सुरुवात गर्न पनि, यौन सम्बन्धी क्रियाकलाप तथा कपडा तथा आभूषणको खरिद गर्नका लागि पनि शुभ मानिन्छ। यो नक्षत्रमा आरामदायी सवारी साधन अर्थात् वाहन खरिद गर्न अत्यन्त शुभ मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। मृत्यु, विनाश, झगडा, विवाद तथा निर्दयी कार्यहरू यो नक्षत्रमा गर्नु शुभ मानिँदैन। अब लागौं आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो पञ्चाङ्ग खण्डको चाहिँ समाप्त भएको छ। पञ्चाङ्ग खण्डको समाप्त भएपछि हामी राशिफल खण्डमा प्रवेश गर्नेछौँ। तपाईहरुले सुरुमा पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा चाहिँ प्रवेश गर्नुहुन हार्दिक अनुरोध चाहिँ म गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं राशिफल खण्डतर्फ। तर त्योभन्दा पहिला तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर पनि अवश्य पनि गरिदिनुहोला। र हाम्रो तपाईको एक लाइकले हाम्रो पावर चाहिँ दुई गुणा बढ्ने गर्दछ र हाम्रा भिडियोहरू अरू अरू दर्शक एवं श्रोता मित्रका सामु पुग्ने गर्दछ। अब लागौं मेष राशितर्फ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ।
उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन पनि प्रसन्न रहला। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्दछ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय, पैसा खर्च हुन सक्दछ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग मिल्ला। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट साथ र हौसला मिल्ला, तपाईको कार्यको तारिफ हुन सक्दछ। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि मानसिक चिन्ता र असन्तुष्टि रहला। व्यवसायमा आफूले सोचे जस्तो नहोला र राज्यबाट भय रहन्छ। स्वास्थ्यले साथ नदेला। यो समयावधिमा मन्दिर या धार्मिक स्थलहरूको दर्शन गरी दान दक्षिणा दिनका लागि उत्तम मानिन्छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्दछ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभले साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्दछ। अब लागौं धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि यात्रा कष्टकर रहला। मन शान्त रहनेछ। पढाइमा पनि मन जाँदैन। निराशाजनक फल हात चाहिँ प्राप्त हुन सक्ला। निराशाजनक फल चाहिँ प्राप्त हुनेछ। अब लागौं मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि तपाईको मन शान्त रहनेछ। निराशा रहनेछ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो समय अवधिभरि कसैसँग वाद विवाद झगडा नगर्नुहोला। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले पनि साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौं मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि मानसिक असन्तोष पैदा हुनेछ। आफ्नो कुटुम्बसँग सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। कार्यसिद्धिमा बाधा अर्चना हुनेछ। घाटा, आकस्मिक आदिको सामना गर्नुपर्ला। स्वास्थ्यमा प्रतिकूल असर हुन सक्दछ। पढाइमा मन जाँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले राशिफलका कुरालाई मध्यनजर गरेर आफ्ना चाहिँ नित्य तथा नैमित्य कार्यहरूलाई सुरुवात गर्नुभयो भने पक्कै पनि तपाईको दिन चाहिँ शुभ, राम्रो र सोचे अनुसारकै हुनेछ र तपाईहरुले गरेका कामहरू पनि सफल हुने सम्भावना अलिकति बढेर जानेछन्। तपाईहरुले राशिफलका कुरालाई मध्यनजर गरेर मैले बताए अनुसारका कार्यहरूलाई गर्न चाहिँ हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि यस कारणले तपाईहरुको सामु हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ तपाईहरुले प्राप्त गर्नुहुनेछ। यस भिडियोलाई एक लाइक पनि गरिदिनुहोला, किनकि तपाईहरुको एक लाइकले हाम्रो पावर चाहिँ दुई गुणा बढेर जानेछ। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। एक सेयर पनि हाम्रो भिडियोलाई अवश्य पनि गरिदिनुहोला। तपाईहरुको ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ, तपाईहरुको प्रेम जीवनमा समस्या देखिएको छ, वैवाहिक जीवनमा समस्या देखिएको छ अथवा पारिवारिक जीवनमा समस्या देखिएको छ भने तल रहेको सम्पर्क नम्बरमा ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। तपाईहरुको सेवा र का लागि हामी सधैँ तत्पर र तयारी नै अवस्थामा रहेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। हस्त, धन्यवाद, शुभ दिन, शुभ समय।